घन्टी कि रुख कि सूर्य कि तारा कि के?
ल्याउन डेभलपर।
के है त?
के होइन यार।
के है त भन्?
केही पनि होइन, माओवादी हो।
डर लाग्छ गाइज नि, दिउँसै डर लाग्छ कि मलाई रुममा। खै म राति त कहिले आउँदैन। तपाईँहरूमध्ये कतिजना चाहिँ भूत प्रेतमा विश्वास गर्नुहुन्छ? मलाई त लाग्दैन खासै त्यति विश्वास, बट यो रुममा आए चाहिँ फिल चाहिँ हुन्छ कि। So hello and good morning guys. अनि आज चाहिँ बिहानको कति 7 बजे म चाहिँ भ्लग स्टार्ट गर्दैछु गाइज। अनि यो भ्लग चाहिँ मेरो न्यू फोनबाट स्टार्ट गरिरहेको छु। अनि न्यू फोनको क्वालिटी चाहिँ कस्तो छ गाइज, यो चाहिँ कमेन्टमा लेख्नु होला गाइज होइन। हेर्न सक्नुहुन्छ बेडमा छोरो चाहिँ यहाँनिर सुत्या छ। राति सुत्ने बेला चाहिँ छोरो यहाँनिर बसिन्छ होइन, सुत्ती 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 बिहानसम्म उता पुगिहाल्छ, जहिलेको रुटिन हो छोरोको फेरि है। अनि हल्का चाहिँ यहाँनिर मेकअप गरेर बसेको छ गाइज। अनि एउटा कुरा मैले चाहिँ हल्काको लागि गाइज यो स्किन केयरको आइटमहरू पनि मगाइदिएको थिएँ, यो चाहिँ मेरो तर्फबाट हो गाइज। अनि यसमा चाहिँ 5वटा सामान छ। अनि फेस बिग्रियो बिग्रियो भनिरहेको थिएँ, सो यो सामान चाहिँ एकदमै एक्सपेन्सिभ छ गाइज, हेर्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ सबैभन्दा महँगो पऱ्यो कि यो क्रिम। अनि यो सबै सामान गाइज 9100 रुपियाँ होलसेलमै पऱ्यो। अनि अब फुटकर बेच्दा त महँगो नै बिक्री हुन्छ। सो हामीले चाहिँ सपको लागि पनि धेरै सामानहरू मगाएको छ, यस्तै यस्तै प्रडक्ट। यदि तपाईँहरूलाई चाहिन्छ भने आउनु होला गाइज। यो फोनको क्वालिटी चाहिँ कस्तो लाग्दैछ म तपाईँहरूलाई फेरि पनि किन सोध्दैछु गाइज भनेपछि यो फोनबाट चाहिँ मेरो फर्स्ट भ्लग हो गाइज होइन। सो आजबाट चाहिँ म अर्काको फोनबाट सुट गर्दैन, आजबाट मेरो भ्लग चाहिँ न्यू फोनबाटै आउनेछ। अनि तपाईँहरूले थाहा पाइसक्नु भएको होला, योभन्दा अगाडिको भ्लग हेर्नुभएको छ भने मैले चाहिँ न्यू फोन लिएको छ। अनि क्वालिटी चाहिँ कस्तो छ कमेन्टमा लेख्नु होला गाइज। अनि म एउटा कुरा के भन्न चाहन्छु, यो आइफोन 17 प्रो म्याक्सबाट भ्लग सुट गर्दाको होइन एडभान्टेज र डिसएडभान्टेज भन्छु ल। अप्ठ्यारो के भन्न सक्छु म यसलाई भनेपछि यो फोनबाट सुट गर्दा मलाई अप्ठ्यारो के के भइरहेछ र सजिलो के के भइरहेछ भन्छु ल। यो पहिला चाहिँ अप्ठ्यारोबाट स्टार्ट गरौँ। सुट गर्दा चाहिँ मलाई अप्ठ्यारो के लागिरहेछ, अलिकति फोन होल्ड गर्न कि गाइज, यसरी सुट गरिरहेको छु नि त, अलिक वेटी छ, हेभी छ, ठुलो छ साइजमा होइन, हातहरू दुखिरहेछ। सानो 30 सेकेन्ड 1 मिनट सुट गर्दा नि हात दुखिहाल्दैछ। अर्को भनेको यो सुट गर्दाखेरि समातेपछि कहीँ खस्छ कि भन्ने डर के, फेरि फोन अलि हेभी छ नि त, सो खस्ला भन्ने डर पनि लाग्दैछ। अरू चाहिँ क्वालिटीहरू के कस्तो छ त्यो तपाईँहरूले हेरिसक्नु भएको होला। यो फोनको राम्रो चाहिँ के छ भने चाहिँ यो फोनबाट सुट गर्नको एउटा चाहिँ रातिको 2 बजे सुट गर्नुहोस् गाइज, अँध्यारोमा लाइट अफ गरेर यसकै फोनकै फ्ल्यासबाट पनि, बट क्वालिटी चाहिँ एकदमै क्लियर छ। मलाई अरूभन्दा नि क्यामेरा क्वालिटी राम्रो लागेरै मैले यो फोन लिएको हो। सो ठिकै छ। अनि हल्का चाहिँ अहिले मेकअप गरिरहेको छ। सो आजबाट मैले स्किन केयरको सामान पनि ल्याइदिएको छ हल्कालाई। खै हल्का फेस त देखा, अलिकता फेस अलिकता सेन्सिटिभ छ नि त, सो त्यसैले छोए पनि अलिकता हाँसे पनि फेस चाहिँ पुरै रातो भइदिन्छ क्या। अब यति राम्रो राम्रो सामान बुढोले ल्याइदिएको लगाएपछि त राम्रो भइहाल्छ नि होइन हल्का हाँस्दैछ। अनि गाइज छोरो चाहिँ अहिलेसम्म नै सुत्स्या छ, 7 बजिसक्यो। छोरोलाई चाहिँ 8 बजीभन्दा अगाडि आजभोलि म उठाउँदैन गाइज, किनभने 9:40सम्म स्कुलको बेल बजिहाल्छ। सो 9:40सम्म स्कुल पुर्याउनु पर्ने हुन्छ, 8 बजे उठाउँछु। अनि उठाइसकेपछि त्यसपछि छोरोलाई फास्ट रेडी गरेर ब्रेकफास्ट खुवाएर अनि हामी चाहिँ स्कुल ड्रप पुर्याइहाल्छौँ। अनि सो ढिलोसम्म सुत्नको रिजन के हो भने चाहिँ गाइज राति 10, 11, 10 बजीसम्म क्रिकेट खेल्छौँ, छोरोलाई प्र्याक्टिस गराउँछु, त्यसपछि 11 बजीसम्म खाना खाँदा सुत्दा 11:30 बजिहाल्छ। सो त्यसैले पनि ढिलो सुत्न दिन्छु। अब दिनभरि अब यति ढिलो किन छोरोलाई सुताउनुहुन्छ भनेर सोच्दै हुनुहुन्छ होला तपाईँ। यो किन भने चाहिँ हामीसँग टाइमै छैन गाइज। अहिले 8 बजे उठ्छ छोरो, सो स्कुल जान्छ, 4 बजे रिटर्न भएर फेरि 4:30 बजे ट्युसन, फेरि साँझ आउँछन् 6-7 बजे, फेरि अलिकता केही खाएर फेरि क्रिकेट नेटमा छिर्छौँ 8 बजे, 8देखि 10 बजिहाल्छ खेल्दा खेल्दा। सो जसरी तसरी हामीले टाइम म्यानेज गरेछौँ गाइज छोरोको लागि। छोरोको यो रुटिन नै भइसक्यो, स्कुल जाने, ट्युसन जाने, क्रिकेट खेल्ने, बिहान 8 बजे उठ्ने, त्यसपछि फेरि स्कुल जाने। सो स्याटरडे चाहिँ अलिक बढी फ्री हुन्छन् छोरो। सो गाइज अहिले चाहिँ म बेडमै छु, बेडबाटै धेरै कुरा नगरौँ। सो म चाहिँ फ्रेस हुन्छु पहिला।
ल बढी हो कि थोरै हो?
हँ?
ल बढी छ कि थोरै?
बढी छ।
अनि ल
यो थोरै हजुर बढी खाइसक्यो नि त। सो ब्रेकफास्ट भन्दा नि यो हाम्रो मिनी ब्रेकफास्ट। अहिले ब्रेकफास्टमा हाम्रो चाहिँ गाइज यो सेवै छ। सो यो खाएर फेरि हामी सेवै खिर, अनि यो खाएर चाहिँ हामी त्यसपछि फेरि रोटी चिया खान्छौँ गाइज।
सेवै खिर,
अनि छोरोलाई रेडी।
रोटी दुध
ओके दुध किन त ल भन त?
मनपर्छ।
मनपर्छ दुध। सो हामी चाहिँ दुध नै खान्छौँ गाइज होइन, चिया खाँदैनौँ। खान त खान्छौँ म पनि कहिलेकाहीँ, छोरो पनि कहिलेकाहीँ, बट राम्रो होइन दुध खानु राम्रो होइन छोरो। छोरोलाई रेडी गरेर स्कुल पठाउँछ होइन।
यसमा दुध नरहेछ, त्यसमा मिठो छ, खाएर हेर।
किन हजुरको मिठो छैन? एउटै त हो।
मेरो यस्तो छैन,
एउटै हो, खाइसक्यो ल।
मेरो यस्तो छैन। हजुर मेरो यस्तो खाएर हेर्छ।
हजुरको मिठो छ।
हजुरले मेरो पनि खाइदिन्छ, हजुरको जस्तै भइगयो मेरो पनि।
ल खाऊ फटाफट अनि स्कुल जाउँ।
तर कपी किन हाल्यो धेरै भन्न खोजेँ, यति धेरै कपी पढाइ हुन्छ तिम्रो 4वटा सब्जेक्टमा 12वटा कपी।
कपी पनि कति छ हेर्न, किताब पनि सबै, ब्याग यति भारी छ,
टिफिन चाहिँ हातमा लगाउनु पर्छ नि फेरि, म अट्दैन।
यति धेरै किताब छ, यति धेरै कपी छ त्यसमा। सर जाउँ आइस। ल साथीलाई बोलाइछ नि त, कहाँ छ साथी? आएन? ऊ त्यहाँ छ, ऊ साथी शिबु छिटो आ भन्ने सुन्यो। लाइन बाइक लिएर आऊ पहिला। सब टिफिन पनि हाल्थेँ। कति भारी छ, के सुन्ला मैले बडी स्प्रे छिटेर आयो। घाम चाहिँ टट्ट लागिसक्यो, अब गर्मी पनि स्टार्ट भइसकेको छ लगभग। त बाइक निकालौँ पहिला। अनि छोरो जाउँ स्कुल, रेडी हो? छोरोको आइडेन्टिटी कार्ड खै त? त्यहाँदेखिको ब्याग ल्याऊ, ब्याग ल्याऊ। रेडी हो, रेडी हो केटाहरू मेरो? रेडी हो तिमी पनि? आज त रुने होइन नि, हिजो कपी भएन भनेर रुन लाग्यो भाइ।
क्यों रोते हो तुम? क्यों रोते हो?
ल्याऊ हेलमेट ल्याऊ त।
फिर्ता लिएर आऊ।
हँ?
सब फिर्ता लिएर आऊ।
स्याउ फिर्ता सब खानु छोरो, भातु खानु, मन नलागे चाहिँ फिर्ता ल्याउनु, मन लागे चाहिँ खाइहाल्नु, पछि फेरि ट्युसन जाने बेला खानु होस्।
नखानु फिर्ता लिएर आउनु।
लेसो ब्याग। आया भारी छ छोरो।
भारी भारी हुँदो त।
ल गएछ बाई छोरो, राम्रै पढ्नुहोस्। सो गाइज अहिले चाहिँ ट्युसन क्लासेसहरू हुनाले सबै विद्यार्थी क्लासभित्र छन्। म त घन्टी लागिसक्यो कि सोचेँ मैले। छोरो ऊ त्यहाँ पुगेँ गाइज, कुन क्लास हो हेरौँ ल छोरोको। ए त्यो क्लास रहेछ गाइज, छोरो क्लासमै पुगिसक्यो। सो गाइज क्यामेराको जुमिङ राम्रो भएर छोरोलाई क्लाससम्मै पनि देखाइरहेछ फोनले।
त्यहाँनिर पोलाई लाग्दैछ।
यता
पसलको नयाँ डेकोरेसन हुन्छ।
आज डेकोरेसन हल्काको त डेली हो गाइज, पसल अलि केही बिग्रियो डेली मर्मत डेली क्लियर गर्छ। अब आज चाहिँ पसल फेरि मर्मत, सबै सामान भुइँमा फालेको छ, त्यो सबै मिल्दैछ गाइज। सो होली पनि नजिक आइसक्यो, ठिकै हो, सिजनको टाइममा मिलाउनै पर्यो। सो गाइज अनि अहिले चाहिँ म आफ्नो तलको गोदाममा आएको छु, तपाईँहरूलाई गोदाम देखाउँदैछु होइन तलको। यो हाम्रो टिनको गोदाम। सो यो गोदाम आउँदा चाहिँ मलाई जहिले नि यस्तो डर लाग्छ गाइज होइन, दिउँसै डर लाग्छ कि मलाई यो रुममा। खै म राति त कहिले आउँदैन, बट ठिकै छ। यहाँको हालत हेर्न सक्नुहुन्छ गाइज यो रुममा, ए खुत्रुकेहरू मुसाले खाइदिएछ पुरै। यसमा त अझै कति खाएको होला, यसमा मुसै मुसा, फेरि भुइँमा यस्तो। यो रुममा गाइज म एउटा कुरा रियल भन्छु होइन, हाम्रो स्टाफ बहिनीहरू छन् नि, उनीहरू पनि आउन अहिले यो रुममा डर मान्न थालिसकेछन् गाइज। बट अहिले म क्यामेराको अगाडि भएर खै कसरी यति कन्फिडेन्टली बोल्दैछु, यस्तो डर लाग्छ यो रुममा दिउँसै, राति त कुरै छोडिदिनु गाइज। सुनसान। पहिला चाहिँ यहाँ फोहोरहरू पनि धेरै फालिन्थ्यो। सो यो फोहोरै फोहोर थियो कि यहाँनिर पहिला बजारभरिको फोहोर फालिन्थ्यो एरियामा। यो सफा गरेर हामीले गोदाम बनाएको, एकदमै खर्च गरेर देखाइदिएको। हाम्रो यहाँ साइकलहरू पनि छोरोको यहीँ राख्ने गरेको छ हामीले साइकल, अनि अलिकता यस्तो खेलौना आइटमहरू राखेको छ यो रुममा। सो पुरानो पहिला बाबा हुने बेलाको सामान, आमा नबिकेको सामानहरू पनि राखेको छ यहाँ। सो हेर्न सक्नुहुन्छ यहाँ पनि मुसाले खाइदिएको छ। अनि यो रुममा चाहिँ गाइज होइन अहिलेसम्म लगातार भनौँ न 5-6 वर्ष, 5 वर्ष भयो होला बनाएको यो गोदाम। हरेक वर्ष लगाएर 3 देखि 4 वर्ष भइसक्यो यहाँ लगातार मभन्दा ठुलो साइजको यति मोटो साँपहरू 3 चोटि यहाँ भित्रै आइसकेको छ, यति मोटो गाइज। यहाँ माथि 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 हिँडेर तल आएर यता गयो। यहाँ चाहिँ अरू अङ्कलहरूले बाहिरको मारेको थियो। सो त्यसैले झन् बढी डर लाग्छ यो रुममा आउनु, खै केही न केही छ जस्तो लाग्छ क्या अलवेज। सो ठिक छ, प्लाइ खोज्दैछु, प्लाइ नै भेटाइरहेको छैन, अब यहाँ निस्किनुपर्छ गाइज। तपाईँहरूमध्ये कतिजना चाहिँ भूत प्रेतमा विश्वास गर्नुहुन्छ गाइज? मलाई त लाग्दैन खासै त्यति विश्वास, बट यो रुममा आए चाहिँ फिल चाहिँ हुन्छ क्या, केही छ कि केही हल्लियो, त्यतिकै पनि आफ्नै साउन्डले पनि डर लाग्छ। अनि गाइज यो रुमभित्रै एउटा रुम पनि छ, हेर्न सक्नुहुन्छ। यो रुममा चाहिँ गाइज पहिला हामी चाहिँ सुत्थ्यौँ होइन, अनि अलि अप्ठ्यारो फिल भयो गाइज, त्यसपछि यहाँ सुत्न पनि छोड्यो। अङ्कल आन्टी पनि बस्नुहुन्थ्यो, अङ्कल आन्टी गइसकेपछि फेरि हामी सुत्न थाल्यौँ यो रुममा। बट गाइज सकेन धेरै, म हल्का अनि छोरो बसेँ एकचोटि यो रुममा, छोरो जब सानो थिएँ। बट जाउँ गाइज निस्क्यौँ यहाँबाट, मलाई त अर्कै फिल भइरहेको छ। अब चाहिँ पालो मम्मीको, अब मम्मीलाई स्कुल पुर्याउनु पर्यो। सो बाइक निकालौँ जाऊँ। यहाँनिरबाट अलि माथि छ गाइज मम्मीको स्कुल, माथिबाट गएपछि त स्कुलनिरै पुगिन्छ। रोडबाट जाँदा चाहिँ हामीलाई 10 मिनट लाग्छ नि, हिँडेर 5 मिनटमै पुगिन्छ क्या यहाँबाट। सो त्यसैले हिँडेर जानुभयो मम्मी। सो गाइज रोडहरू पनि सुनसान छ। मम्मीका विद्यार्थी त एक देखिँदैन त, विद्यार्थी सब बाइक क्या हो, जानु ल। गाइज एकचोटि चाहिँ मैले यो खोला देखाउन चाहेँ तपाईँहरूलाई, हाम्रो बजारको जस्ट साइडमा छ। पहिला चाहिँ हामी ऊ त्यहाँनिर नुहाउँथ्यौँ गाइज, जब चाहिँ हामी 14-15 वर्षको उमेरको थियौँ, ऊ त्यहाँ नुहाउँथ्यौँ गाइज, यस्तो रमाइलो हुन्थ्यो। सानो सानो भनौँ न, हामीहरू सानै थियौँ, हाम्रो साथीहरू यति धेरै थियो, अहिले त साथीहरू पनि कहाँ छन् कोही कहाँ छन्। बट अब चाहिँ हाम्रो छोरोहरूले त नुहाउँदैन होला जस्तो छ गाइज। नुहाउनु भन्दा नि अब नुहाउनु त नुहाउँथ्यो होला, अलिक सफा भइदिएको भए चाहिँ नुहाइहाल्थ्यो होला। फोहोर चाहिँ धेरै रहेछ गाइज खोला, अहिले त पुरै फोहोर हेर्न सक्नुहुन्छ यहाँ, त्यहाँबाट नालाको पानी पनि डाइरेक्ट खोलामै आउँदैछ। सो फोहोर भएर नुहाउँदैन, नत्र अहिले पनि छोराहरू हाम्रो नुहाउँथ्यो होला, खेल्थ्यो होला। अनि यही साइडमा बस पार्क पनि बन्दैछ अहिले हाम्रो। यहाँ हल्का काम अहिलेसम्म सकिएको छैन है। म के अरू लङ प्याक गरिदिउँ?
भित्र दोकान मिलाएर पछि प्याक गर्नु।
दोकानमा के मिला, म के थाहा पाउँदैन। म बरु अलिकति लङ सङ प्याक गरिदिन्छु, मान्छे रिटर्न हुँदैछ होइन। फाइनली हल्काले खाट मिलाएर सक्यो, कस्तो राम्रो मिलायो है। सो अब चाहिँ भित्र मिलाउँदैछ हल्का, यता पनि मिलिसक्यो लगभग। अब यो ठाउँ अनि यतातिर अलि बाँकी छ। 2:30 बजिसक्यो होइन। सो खाना खाएको छैन, अब चाहिँ खाना खानुपर्छ। अनि मम्मी पनि यहाँ पुगिसक्नु भएको छ गाइज, मम्मीले खाना राखिसक्नु भयो। मासु होला त मम्मी मलाई। सो अब चाहिँ खाना खाउँ गाइज। सो खानामा चाहिँ आज के छ भने चाहिँ भात, तरकारी, अचार, दाल अनि खसीको मासु। यो मासु चाहिँ आज होटलबाट ल्याएको हो गाइज होइन, घरमा बनेको होइन, मेरो लागि मात्रै होइन। पापड पोलिदिनु अरू। खुर्सानी छैन मम्मी पोलेको? खुर्सानी पनि पोलिदिनु। सो अब स्टार्ट गरौँ गाइज खाना। खाना त हाम्रो लगभग त्यही 2 बजे, 3 बजे, 4 बजे, 5 बजेसम्म हुन्छ हाम्रो खाना। नास्ता अलि ढिलोसम्म हुन्छ नि त बिहान। छोरो पनि टिफिन टाइम भइसक्यो होला अहिले त होइन। सो अनि आजभोलि गाइज हाम्रो टिनको छ नि त किचन। सो यहाँ गर्मी हुन थालिसक्यो गाइज। अब लगभग 5-6 दिन अगाडि त चिसै थियो, अब चाहिँ गर्मी स्टार्ट भइसक्यो। अब गर्मीमा त यो रुममा खाना खान सकिन्न होइन, यहाँ खाना बिहानै पकाइहाल्नुपर्छ फेरि 8 बजेभन्दा अगाडि। देख्नु, 8 बजेभन्दा बिहानै खाना पकाइहाल्ने अनि आएर फेरि खाना निकाल्ने अनि रुममै खाने फेरि। चिसोमा खासै फरक पर्थेन यो रुममा। सो अलि हल्का अनि दुइटै नानुहरूले खाना खाइसकेको थियो, म र मम्मी मात्र बाँकी थियौँ। यहाँ राखिदिनु पापड, यसको माथि हालेपछि तातोले गर्दा सिमसिम भइहाल्छ क्या। त के घन्टी कि रुख कि सूर्य कि तारा कि के?
ल्याउन डेभलपर।
के है त?
के होइन यार।
के है त भन्?
केही पनि होइन, माओवादी हो।
माओवादी हो। यो माओवादी। नानु तिमी के हो? घन्टी, रुख?
जेनजी।
तिमी जेन्जी हो?
जेनजी हो म त।
तिमी के हो? घन्टी, रुख, सूर्य?
जेनजी हो।
जेन्जी हो। एउटा चाहिँ माओवादी अनि जेन्जी अनि जेन्जीको मम्मी अनि जेन्जीको मम्मी त भयो नि शान्ति। अनि तिमी जेन्जी हुन्छ अरे। अब कोही रुख, कोही घन्टी, कोही सूर्य, अहिले यस्तै छ गाइस माहौल। किनभने अहिले मैले यो किन क्वेसन गरेँ सबैसँग, अहिले र्याली मात्रै आइरहेछ नि त, सो त्यसैले गर्दा। सो गाइस म चाहिँ खाना खाएर आइसकेँ होइन, अब 2:30 जति बजिसक्यो अनि अब लगभग 3 बज्न थालिसक्यो। अब एकैछिनमा छोरो आउँछन् होला। सो गाइस अनि यो भ्लग चाहिँ लामो भइसक्यो होला जस्तो लाग्छ। अनि यो फोनबाट चाहिँ मेरो फर्स्ट भ्लग पनि थियो आजको। अनि तपाईँहरूलाई कस्तो लाग्यो गाइस? यदि मन पऱ्यो भए प्लिज, ओ भाइ के फाली तर्सा यार। सो अनि तपाईँहरूलाई भ्लग चाहिँ कस्तो लाग्यो गाइस? मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला अनि यस्तै यस्तै भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला guys. So guys bye bye, see you in next vlog.